रानीपोखरीलाई कुन शैलीमा पुनर्निर्माण गर्ने भन्ने विवादले काम रोकिएको 10 महिना भयो। संस्कृति मन्त्रालयको निर्देशनलाई समेत व्यवस्था गर्दा सहरकै शोभा रानीपोखरी त कुरूप बनेकै छ, साथै यसले महानगरपालिकाको अक्षमता समेत झल्काइरहेको छ।
एउटै सम्पदा बनाउन फरक फरक निकायबीच स्वार्थ बाझिँदा करिब 3 वर्षदेखि रानीपोखरी लथालिंग छ। मध्य भागको बालगोपालेश्वर मन्दिर आधाभन्दा माथि बन्न सकेन। कंक्रिटले सम्पदा बनाएको भन्दै स्थानीयको विरोधबाट सुरु भएको विवाद अहिले मन्दिर ग्रन्थकुट शैलीमा बनाउने वा भूकम्प अघिको गुम्बज शैलीमा भन्नेमा अल्झिएको छ।
ग्रन्थकुट शैलीमा बनाउने पनि चाहिँ विज्ञहरूको पुरातत्वविदहरूकै भनाइ आएको छ र त्यसको साथसाथै पुरातत्वविदहरूकै भनाइ चाहिँ गुम्बज शैलीमै पनि बनाउनुपर्छ, दुई तिन पुस्ताले देखेको चाहिँ जुन छ त्यसलाई आधारमा पनि बनाउनुपर्छ भन्ने पनि आएको छ। त्यसैले यो दुईटा मत चाहिँ रहेको छ, त्यसलाई हामी छिटै टुङ्गो लगाउँछौँ र त्यसको आधारमा अगाडि बढ्छौँ। पुरातत्व विभागले त्यसको बारेमा ग्रेगाले अगाडि सारिसकेको अवस्था छ र त्यसको साथसाथै पोखरीको पिँधमा चाहिँ राख्ने जुन चाहिँ सामग्री छ त्यो सामग्री परम्परागत ढङ्गले हुनु पर्यो भन्ने खालको जुन मत छ त्यो अनुसार जाने कुराको निम्ति त्यसको अध्ययनको काम अगाडि बढाइसकेका छौँ।
2072 माघ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले तामझामका साथ शिलान्यास गर्दा 2073 को भाइटिकासम्म तयार गरिसक्ने भनिएको थियो। निर्माणमा सरकारी निकाय बीचको विवादले यो वर्षको भाइटिकामा समेत रानीपोखरी तयार हुने छैन। छँदा छँदैको पोखरी सुकाएर घाँसे मैदानमा परिणत गरिएको छ। डन्डी र कंक्रिटयुक्त पर्खाल भत्काइएको छ। लामो विवादपछि मन्त्री स्तरीय निर्णयले पर्खाल भत्काएर परम्परागत शैलीमै निर्माण गर्न दिइएको निर्देशन समेत महानगरले व्यवस्था गरेको छ।
संस्कृति तथा पर्यटक मन्त्री आएर नै अब जेठ 15 गतेदेखि सुरुवात गर्ने भनेर नै हामीले लागेका थियौँ र त्यसपछि त्यहाँका अब ठेकदारले पनि मुद्दा हालिदियो होइन। त्यो मुद्दा त हाल्दै गर्छ, तर बनाउने कहिले भन्ने कुरा चाहिँ तपाईँहरूले प्रश्न गर्नुभएको छ। यो स्वाभाविक हो, जनतालाई चासो हुनु स्वाभाविकै हो, किनभने हामी जनता जुन जनताले चुनेर आएको जनप्रतिनिधि हो, हामीसँग प्रश्न गर्नु पनि स्वाभाविकै हो होइन। तर बन्छ, जे पनि ढिलो चाँडो अलिकति बन्छ, केही नभए पनि हामी जान अगाडि रानीपोखरी बनाएर जान्छौँ।
महानगरले ऐतिहासिक एवं पुरातात्विक सम्पदा क्षेत्रमा मापदण्ड विपरीत सम्पदा बनाउँदै र भत्काउँदै गरेर नागरिकबाट असुलिएको राजस्व खेर फालेको स्थानीयको आरोप छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।